मैले आज मेरो युट्युब च्यानलमा हेरेँ, आजभन्दा 8 वर्ष अगाडि मैले युट्युब च्यानल खोलेको रहेछ। तर त्यो युट्युब च्यानलमा मैले मात्र 3 वर्ष अगाडिदेखि भिडियो हाल्न सुरु गरेँ। खासमा के भयो भन्दा मेरो अफिसियल काम जुम्लामा पर्यो। अनि त्यसपछि जुम्ला सुनेको, निकै सुन्दर छ भन्ने सुनेको। अनि मैले युट्युबमा जुम्लाका भिडियो हेर्न थालेँ, कस्तो छ त आखिर जुम्ला भनेर जुम्लाका भिडियोहरू हेर्न थालेँ। त्यसपछि मलाई लाग्यो कि मसँग पनि राम्रो क्यामेरा भएको भए, अब म त्यहाँ एक महिना जति बस्छु, राम्रो क्यामेरा भएको भए म पनि त्यो सुन्दर ठाउँलाई आफ्नो क्यामेरामा कैद गर्न सक्थेँ भनेर सोचेँ। एक रातभरि मैले त्यो सोच्नमै मेरो त्यो रात बित्यो। अनि त्यसपछि दोस्रो दिन मैले के गरेँ भन्दा, यदि मैले क्यामेरा किन्यो भने कति खर्च लाग्छ त, मैले अहिले क्यामेरा किन्यो भने कति खर्च लाग्छ भनेर रिसर्च गर्न थालेँ। त्यो रिसर्च गर्दा क्यामेरा, राम्रो क्वालिटीको क्यामेरा चाहिँ एकदम महँगो पर्दो रहेछ। 3-4 लाख, 5 लाख, 1-1.5 लाखमा त खासै राम्रो क्यामेरा नआउने। अनि त्यसपछि त्यसको फरक लेन्स, लेन्स पनि फरक फरक खालको, त्यसको बोक्न झन्झट, यताउति हरेक कुरालाई विचार गरिसकेपछि मैले एउटा आइफोन लिन्छु, त्योभन्दा क्यामेरा क्वालिटी पनि राम्रो हुन्छ, अनि त्यसपछि बोक्न पनि सजिलो, मोबाइल निकालेर भिडियो खिच्न पनि सजिलो भनेर मैले एउटा आइफोन लिएँ। आइफोन लिएँ, कुनै योजना पनि थिएन, कुनै एकदम अनएक्सपेक्टेड, एक हप्ता पछि जुम्ला जानुपर्छ भन्ने खबर आयो अफिसबाट। अनि त्यसपछि मैले चाहिँ ल त्यसो भए म चाहिँ एउटा आइफोन लिन्छु भनेर आइफोन लिएँ। आइफोन लिइसकेपछि अब जुम्ला गइयो। जुम्ला गइसकेपछि त्यहाँका सुन्दर सुन्दर ठाउँहरू मैले भिडियो बनाउन थालेँ। अनि त्यसपछि भिडियो बनाइसकेपछि स्टोरेज फुल भयो। स्टोरेज फुल भइसकेपछि मैले त्यो स्टोरेज अब डिलिट गर्नु भएन, होइन? डिलिट, त्यस्तो सुन्दर ठाउँ डिलिट गर्नु भएन। अब के गर्ने त भन्दा मैले ती भिडियोहरूलाई युट्युबमा राख्न थालेँ। अनि त्यसपछि ती सुन्दर भिडियोहरूलाई युट्युबमा राख्न थालेँ। जुम्लाका सुन्दर त्यो हरियाली, गुठी चौरको, अनि त्यसपछि पातरासीका, अनि त्यसपछि त्यहाँ के अरे त्यो खाली भन्ने एउटा ठाउँ छ, के अरे डाँफे लेक भन्ने ठाउँ, अनि जुम्ला बजारमै जताततै सुन्दर छ जुम्ला। अनि त्यसपछि मैले ती भिडियोहरूलाई चाहिँ युट्युबमा राख्न थालेँ। युट्युबमा राम्रै भ्युज आयो। अनि भ्युज आउन थालेपछि अनि त्यसपछि युट्युबमा अब स्टोरेजको लागि राखेको मैले युट्युबबाट फरक काम पनि हुँदो रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि म युट्युबतिर लागेँ। युट्युबतिर लागिसकेपछि अहिले चाहिँ मैले युट्युब च्यानल मोनिटाइज पनि गरेँ। अनि त्यसपछि तर अहिले खासै भ्युज चाहिँ आउँदैन, तर पनि यो चाहिँ एउटा के भन्ने, यो सम्झनाको रूपमा अथवा आफ्नो पुरानो यादहरू ताजा गर्नको लागि यो युट्युब च्यानल एकदम महत्त्वपूर्ण छ। तपाईँहरूको मोबाइलमा त्यति स्टोरेज हुँदैन, तपाईँहरूले भिडियो बनाउनु, भ्लग बनाउनु, आफ्नो समय देखाउनु, आफ्नो लाइफ देखाउनु, अनि पछि 4-5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि ती भिडियोहरूले तपाईँका यादहरू, तपाईँको बाल्यकाल, तपाईँको जवानीको समय, तपाईँको युवा अवस्थाको समय, सबै समयलाई तपाईँलाई पछि देखाउँदा चाहिँ त्यो आनन्द चाहिँ छुट्टै खालको हुन्छ फेरि। त्यो हुनाले अब इन्कम भए त राम्रै पक्ष हो, इन्कम पनि हुन्छ। अहिले इन्कम पनि भइरहेछ मेरो युट्युबबाट, त्यो राम्रै पक्ष भयो। तर त्यो इन्कमको लागि मात्र नभएर तपाईँले एउटा सम्झनाको लागि, एउटा मेमोरीको लागि हरेक कुराहरू क्याप्चर गरेर युट्युबमा हाल्नुभयो भने चाहिँ राम्रै हुन्छ है त।